पोहोर साल पनि तिनवटा सिनेमा आएका थिए, सबैले आफ्नो किसिमको व्यापार गरे, राम्रो गरे। यसपालि पनि तिनवटा सिनेमा आएको छन्, सबै चलुन् के। अरूको नाखुसीमा मैले आफ्नो खुसी किन खोज्ने, होइन?
एकदम
अरूलाई भोको किन पार्ने? म आफ्नो खाना खान्छु, उहाँ पनि आफ्नो खाना खानुहुन्छ। सबैजनाको राम्रो होस्, सबैजनाको भलो होस्, सबैजनाले एउटा इन्भेस्ट गर्नुभएको हुन्छ सिनेमामा, एउटा टाइम दिनुभएको हुन्छ, किनभने सिनेमा एकदमै गाह्रो छ बनाउन। अडियन्सले त्यो सामाजिक सञ्जालमा आएका त्यो सानतिना नकारात्मक कमेन्टहरूमा उहाँको ध्यान जाँदैन, किनभने पोहोर साल पनि यस्तै भएको थियो र पोहोर साल पनि बाह्र गाउँलाई उहाँले एकदमै मन पराइदिनु भएको थियो।
एकदम एकदम
यसपालि पनि यस्तै भएको छ र म पुरा विश्वास छ कि बलिदानलाई पनि मन पराइदिनु हुनेछ आगामी दिनमा। अहिले एकदमै मन पराइरहनु भएको छ। अब त्यो त मलाई पनि थाहा भएन, सायद अब त्यो त जसले गरिरहेछ उहाँलाई नै सोध्नु पऱ्यो तपाईँले, होइन? पोहोर साल जब बाह्र गाउँ आयो, बाह्र गाउँलाई धेरैजनाले बहिष्कार गरे।
एकदम
सिनेमा चल्नुभन्दा अगाडि एक्सन सिनेमा चल्दैन, यस्तो फिल्म चल्छ, पुरानो ढर्राको सिनेमा भनेर। तर अडियन्सले त्यसलाई यसरी माया गरिदिनु भयो कि त्यो सिनेमा ब्लकबस्टर बनाइदिनु भयो। मेरो कारणले होइन, उहाँको कारणले है। एकजनाले 15 मिनटसम्म बुराइ गरेको छ अरे फिल्मको। ए बाबा त्यस्तो कसैले गर्छ र, मन नपऱ्यो भने सिनेमा राम्रो छैन भनेर हिँडिदिन्छ त। 15 मिनटसम्म सिनेमाको त्यो त क्रिटिक त होइन नि त।
एक्ज्याक्टली।
त्यही भएर त्यो अब बुझिन्छ। मलाई लाग्छ अडियन्सहरू एकदम स्मार्ट हुनुहुन्छ।
गएर कुनै पनि बलिदानको भिडियो हेर्नुहोस्, 95%ले मान्छे मन पराउनु भएको छ, बबाल छ फिल्म गएर हेर भन्नुभएको छ। अब त्यो 5% 100% त टाइटानिक त मन पराउनु भएन मान्छेहरूले, होइन? हामी त प्रयासरतै छौँ। जस्तै एकदमै नै धेरै एक्साइटमेन्ट, र मैले पनि अब अरू सिनेमा हेर्दा त मैले पनि थाहा पाएको थिएँ होइन, तर आफ्नो सिनेमा हेर्दाखेरि त्यो हुटिङहरू आउँदाखेरि स्पेसली समिरको एक्सनमा मान्छेहरू यति उत्साहित हुनुहुन्छ होइन, र त्यो ब्याकग्राउन्ड म्युजिकले एउटा किक दिइरहेछ हुन्छ नि, सिनेमाका स्टोरीले मान्छेको रगत उम्लिरहेछ। सो त्यो एक्सपिरियन्स चाहिँ एकदमै इन्जोय गरिरहेको छु।
ओके समीरजी, कस्तो पाइरहनुहुन्छ रेस्पोन्स आफ्टर एक वर्ष पछाडिको फेरि यो कमब्याक भनौँ अथवा भनौँ अलिक पछाडि अलि लामो समय पछाडि भनौँ, कस्तो चाहिँ पाउनु, चेन्ज के छ भन्नु?
हजुर हजुर, चेन्ज उत्साह त अझ बढी छ होइन, एकदमै उत्साहित हुनुहुन्छ अडियन्सहरू। एकदम रगत उमाल्ने फिल्म बनाउनु भयो जस्तो कुरा पनि भन्नुभएको छ है।
एकदम
एकदम एकदम खुसी लाग्यो त्यो देखेर। अनि एकदम पोजिटिभ फिडब्याक, मैले जतिजनालाई पनि भेटेँ कहीँनिर पनि केही पनि कम्प्लेन गर्नुभएको छैन। यसरी काम गर्दै जानु, यसरी मोटिभेट गर्दै जानु भन्ने कुरा गर्नुभएको छ होइन। एज अ कलाकार मैले यदि त्यो गर्न सकेँ भने मेरो लागि सौभाग्यपूर्ण कुरा हो।
ओके, अब प्रसङ्गतिर अलिकति म केन्द्रित हुन चाहेँ दाइ, जस्तो हिजोदेखिबाट जब फिल्म चलचित्रहरू लाग्यो अलिकति टिका टिप्पणीहरू आउन थालेका छन् सामाजिक सञ्जालमा, दाइ यसलाई कसरी लिनुभएको छ?
होइन, यसको त अघि एन्सर दिइसकेँ होइन।
नयाँ हो कि नयाँ हो?
हँ? ए अँ।
म यसको बारेमा के भन्न चाहन्छु, पोहोर साल जब बाह्र गाउँ आयो, बाह्र गाउँलाई धेरैजनाले बहिष्कार गरे।
ल ओके समीर सर। एकदम
सिनेमा चल्नुभन्दा अगाडि एक्सन सिनेमा चल्दैन, यस्तो फिल्म चल्छ, पुरानो ढर्राको सिनेमा भनेर। तर अडियन्सले त्यसलाई यसरी माया गरिदिनु भयो कि त्यो सिनेमा ब्लकबस्टर बनाइदिनु भयो। मेरो कारणले होइन, उहाँको कारणले है। Audience is God. र यसपालि पनि त्यही नै छ। अब नेगेटिभ रिभ्युज, नेगेटिभ कमेन्टहरू पनि मैले देखिरहेको छु होइन, तर त्यो नेगेटिभ रिभ्युजभन्दा पनि धेरै माथि अडियन्सको माया छ, जुन साक्षात अडियन्स त यो हो नि त। जो अडियन्सहरू टिकट हलमा गएर टिकट किनेर फिल्म हेर्नुहुन्छ, उहाँले जब भन्नुहुन्छ कि पैसा असुल भयो, मजा आयो, त्यो सबभन्दा ठुलो रिभ्यू हो मेरो लागि एज एन एक्टर। मेरो सबभन्दा ठुलो क्रिटिक मेरो अडियन्स हो। त्यही भन्न चाहन्छु, अडियन्सले मन पराइदिनु भएको छ। जय बलिदान।
किन लाग्छ जस्तो तपाईँ त यति राम्रो अभिनय छ, यति राम्रो कलाकारको रूपमा प्रस्तुत हुनुभएको छ, एउटा नयाँ ट्रेन्ड नै नयाँ ल्याउनु भएको छ, एक्सनमा झन् राम्रो गर्नुभएको छ, यद्यपि तैपनि तपाईँकै चलचित्रलाई चाहिँ यति धेरै टिका टिप्पणी अथवा यो चाहिँ हुनु हुँदैन, चल्नु हुँदैन भन्ने खालको चाहिँ जस्तो देखिन्छ क्या सामाजिक सञ्जालमा, किन जस्तो लाग्छ समीर सर?
हजुर, अब त्यो त मलाई पनि थाहा भएन, सायद अब त्यो त जसले गरिरहेछ उहाँलाई नै सोध्नु पऱ्यो तपाईँले होइन। अब कसले गरिरहेछ पनि थाहा हुँदैन, किनभने फेसबुकमा त कसैको अनुहार पनि हुँदैन। फेसबुक सामाजिक सञ्जालमा कसले बोल्छ बोल्छ। अब एउटा मान्छेले तल कमेन्टमा गएर ए राम्रो छैन फिल्म भनेकै भरमा सिनेमा नराम्रो हुने हो र? अडियन्सको थिएटरमा आएर एकचोटि हेर्नुहोस्, उहाँको प्रतिक्रिया हेर्नुहोस् कस्तो छ। र म पुरा विश्वस्त छु कि अडियन्सले त्यो सामाजिक सञ्जालमा आएका त्यो सानतिना नकारात्मक कमेन्टहरूमा उहाँको ध्यान जाँदैन, किनभने पोहोर साल पनि यस्तै भएको थियो र पोहोर साल पनि बाह्र गाउँलाई उहाँले एकदमै मन पराइदिनु भएको थियो।
एकदम एकदम
यसपालि पनि यस्तै भएको छ र म पुरा विश्वास छ कि बलिदानलाई पनि मन पराइदिनु हुनेछ आगामी दिनमा। अहिले एकदमै मन पराइरहनु भएको छ।
यो दुश्मन खडा भएको जस्तो लाग्छ तपाईँलाई?
दुश्मन खडा भएको जस्तै भन्नु पर्यो होइन, होइन त?
होइन, यस्तो हो, जस्तो कि यो लार्जर देन लाइफ होइन, यत्रो एक्सन मुभी यस्तो फिल्महरू बने छैन नि त।
एकदम
अब यो जस्तो कि अब विभिन्न जनरमा फिल्म बनाउने, जस्तो कि विभिन्न जनर मन पराउने एउटा परिपाटीमा यो चाहिँ नचलोस्, किन भन्दा हिजो त्यो रूपमा सफल भएको थियो, अहिले चाहिँ यो फेरि सफल हुन हुन्न भन्ने खालको एउटा त्यो मनोविज्ञान सेट हुनसक्छ क्या त्यस्तो सीमित हाम्रो चाहिँ मान्छेहरूमा। त्यो चाहिँ अब नियोजित रूपमा छ फेरि सबै जति पनि कमेन्टहरू जति पनि रिभ्यूहरू छ नियोजित रूपमा।
एकदमै।
मैले त के भन्छु सबै मिडियाका साथीहरूलाई, तपाईँहरू चाहिँ थिएटरमा जानुहोस् क्या, थिएटरमा हामी आउँदा मात्रै आउने होइन क्या, थिएटरमा जानुहोस्, बलिदानको अडियन्ससँग चाहिँ तपाईँहरूले एक एकजनालाई सोध्नुहोस्, त्यहाँबाट के कमेन्ट आउँछ, त्यो हो रियल एउटा अडियन्सले मन परायो कि पराएन भन्ने कुरो, अडियन्सले चाहिँ रुचाउनु भयो कि भएन, राम्रो लाग्यो कि लागेन भन्ने त्यहाँ थाहा हुन्छ क्या।
र कतिपय चाहिँ जबरजस्ती नै नेगेटिभ कमेन्ट पनि गराइरहेछन्। हिजो मलाई दाइले भन्नुभयो, एकजनाले 15 मिनटसम्म बुराइ गरेको छ अरे फिल्मको। ए बाबा त्यस्तो कसैले गर्छ र, मन नपऱ्यो भने सिनेमा राम्रो छैन भनेर हिँडिदिन्छ त। 15 मिनटसम्म सिनेमाको त्यो त क्रिटिक त होइन नि त।
एक्ज्याक्टली।
त्यही भएर त्यो अब बुझिन्छ। मलाई लाग्छ अडियन्सहरू एकदम स्मार्ट हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामीलाई यति माया गर्नुहुन्छ कि त्यो सानोतिनो नकारात्मक कमेन्टहरूले, त्यो जबरजस्तीको नकारात्मक कमेन्टले हाम्रो सिनेमालाई असर पर्दैन जस्तो लाग्छ।
अल्सो मैले आफैले पनि सोसियल मिडियामा गएर हेरेँ हुन्छ नि, धेरैजनाको कमेन्ट पाएँ। यदि दर्शक हलबाट निस्केर हामीलाई कमेन्ट गरिरहनु भएको छ त्यो त एकदमै स्वागत योग्य हो, त्यसलाई हामीले लिन पनि सक्नु पऱ्यो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो जे भने तापनि होइन। तर सोसियल मिडियामा त साँच्चै नै कस्तो छ भने अहिले तपाईँ टिकटकमा गएर कुनै पनि बलिदानको भिडियो हेर्नुहोस्, 95%ले मान्छे मन पराउनु भएको छ, बबाल छ फिल्म गएर हेर भन्नुभएको छ। अब त्यो 5% 100% त टाइटानिक त मन पराउनु भएन मान्छेहरूले होइन, हामी त प्रयासरतै छौँ। सो त्यो कारणले गर्दाखेरि पनि I think एउटा एक्सपिरियन्स लिने फिल्म बनाएका छौँ बलिदान, एक्सपिरियन्स हलमा गएर फेरि होइन, तपाईँले मोबाइलमा हेरेर त्यो ट्रेलर टिजर केहीले पनि यसलाई न्याय दिन नसक्ला, थिएटरमा गएर एक्सपिरियन्स लिने सिनेमा हो। त्यही भएर एक्सपिरियन्स लिनलाई चाहिँ हेर्नुहोस् भन्छु म चाहिँ होइन।
ओके सन्जय जस्तो प्रदर्शनको मिति यो भर्खर तत्कालको आएर जोडेर अरूसँग जुदाउन आएको पनि होइन, तपाईँले वर्षौँ अगाडिदेखिबाट हामी यो फुलपातीमा है नेक्स्ट इयरको फुलपातीमा भन्दै आउनुभएको छ, यद्यपि अरू फिल्महरू आउनुभयो होला, तैपनि के कुरामा चाहिँ असन्तुष्टि भयो होला त्यो टिमसँग?
खोइ मैले त फेरि तपाईँहरू सबै हुनुहुन्छ होइन, जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, मैले कुनै फिल्मलाई चाहिँ नकारात्मक टिक्का टिप्पणी गर्न लगाएको पनि
छैन।
होइन, हामीले असन्तुष्टि पहिलो कुरा त जनाएकै छैनौँ नि।
छैन।
एकदम एकदम
अस्ति मैले भनेको थिएँ नि, जय नेपाली, जय नेपाल, जय नेपाली सिनेमा, सबै सिनेमा चल्नुपर्छ। पोहोर साल पनि 3टा सिनेमा आएका थिए, सबैले आफ्नो किसिमको व्यापार गरे, राम्रो गरे। यसपालि पनि 3टा सिनेमा आएको छन्, सबै चलुन् के। अरूको नाखुसीमा मैले आफ्नो खुसी किन खोज्ने होइन? अरूलाई भोको किन पार्ने? म आफ्नो खाना खान्छु, उहाँ पनि आफ्नो खाना खानुहुन्छ। सबैजनाको राम्रो होस्, सबैजनाको भलो होस्, सबैजनाले एउटा इन्भेस्ट गर्नुभएको हुन्छ सिनेमामा, एउटा टाइम दिनुभएको हुन्छ। किनभने सिनेमा एकदमै गाह्रो छ बनाउन। हामी त कलाकारको रूपमा एउटा चाहिँ नि काम गरेर छोडिदिन्छौँ, तर अब दाईहरू कति खट्नु भएको छ बिचरा, दिनरात मुम्बईमा बसेर त्यति खट्नु भएको छ। अनि त्यो उहाँको त्यो वर्षौँको मेहनतको क्रिएसनलाई एउटा सानो चाहिँ नि ए यो राम्रो छैन त्यो पनि नहेरिकन यतिकै हावातालमा भन्न त मिल्दैन जस्तो लाग्छ।
लास्ट क्वेसन, जस्तो समीर भट्टलाई पोहोर पनि आक्रमण भएको त्यसरी नै यसपालि नै के समीर भट्ट नै यो चलचित्र क्षेत्रमा नआइदियोस् भन्ने चाहेका हुन् र मिडियाकर्मीहरू?
हजुर हजुर, उनीहरूले चाहेर नचाहेर हुँदैन, दर्शकले चाहनु भएको छ, म त आइरहन्छु।
यस्तो छ क्या, त्यो जुन अहिले तिमीले विषय उठायौ नि, मैले चाहिँ जस्तो कि मान्छेहरू पनि धेरै भेटाइसकेँ क्या, जो चाहिँ लगाएको विभिन्न चाहिँ अन्य नम्बरबाट फोन गरेर चाहिँ के अरे म तँलाई यति पैसा दिन्छु, त्यो फिल्मको चाहिँ प्रचार नगर, त्यसको चाहिँ बारेमा नबोल भन्ने खालको चाहिँ विभिन्न के अरे कल गरेर चाहिँ फोर्स गरेको पनि देखियो कि। त्यो भएर चाहिँ यस्ता कुराहरूमा अब आम अडियन्सलाई थाहा छ कि बलिदान के हो कस्तो छ, त्यो भएर चाहिँ पर्सनल्ली चाहिँ